The number system is like non terminating normal system but recurring हुन्छ क्या। अब यो पनि हाम्रो नन टर्मिनेटिङ त नन टर्मिनेटिङै हो। नन टर्मिनेटिङ भनेको कस्तो भन्दाखेरि कन्टिन्यू गएपछि त्यो दशमलवदेखि पछाडि गएको गई गएको गई गर्ने क्या। जस्तै हेर्नुहोस् त, यो त 0.5 भइदियो नि त। अब 0.5 भइरहँदा यो चाहिँ टर्मिनेट भयो, निश्चित दुईटा तिनवटा चारवटा पाँचवटा सङ्ख्यापछि ठ्याक्कै रोकियो, that is terminating. तर यो रोकिँदै रोकिएन, कन्टिन्यू फ्लोमा गयो भने त्यसलाई नन टर्मिनेटिङ भनिँदो रहेछ, हैन। त्यसो हुँदाखेरि इरेसनल नम्बर पनि नन टर्मिनेटिङ त नन टर्मिनेटिङै हुन्छ, टर्मिनेटिङ इरेसनल नम्बर भन्ने त हुँदैन। तर कस्तो हुन्छ भने यो यसरी गइसकेपछि 1.41424 यसरी गएपछि जिगज्याग भएर मिसम्याच भएर गएको गइ गर्छ क्या, मिलेर जाँदैन, नमिलिकन गएको गई गएको गई नमिलिकन गएको गई गएको गई गर्छ भने चाहिँ यसलाई इरेसनल नम्बर भनिन्छ। मेन भनेको के त भने रेसनल नम्बरलाई हामी दुईवटा नेचुरल नम्बर राखेर मिलाउन सक्छौँ। जस्तै जुनसुकै गर्नुहोस् तपाईँले 20/17 गर्नुहोस्, हैन, अनि 18/15 गर्नुहोस्, 17/19 गर्नुहोस्, अथवा चाहिँ ल 19/17 गर्नुहोस्, जे गर्नुहोस् जसो गर्नुहोस् तपाईँले यस्तो रेसियोको फर्ममा राख्न सक्नुहुन्छ। यदि रेसनल नम्बर हो भने चाहिँ एनी कम्बिनेसन जेलाई पनि राख्न सक्नुहुन्छ, अथवा राख्दाखेरि आउने कुरो मात्रै हाम्रो रेसनल नम्बर हुन्छ है। होइन भने चाहिँ हाम्रो के हुन्छ त, के हुने भयो, इरेसनल नम्बर हुने भयो। यो राख्नै सकिँदैन, यो यस्ता नम्बरको कम्बिनेसन जसलाई हामी रेसियोमा चाहिँ राख्नै सक्दैनौँ भने त्यसलाई के भन्छौँ हामी, इरेसनल भनिदिन्छौँ क्या। इरेसनल भन्नुको अर्थ के त, रेसनल बनाउन सकिएन, रेसियोमा राख्न सकिएन, that is irrational है त। अब इरेसनल भन्न त यस्तै यस्तै आउँछ। अब हामीले यो पाइको भ्यालु लेख्छौँ नि, हो, पाइको भ्यालु पनि के हो त, इरेसनल नम्बर हो है त। पाइको भ्यालु पनि के हो, इरेसनल नम्बर हो। अब इरेसनल नम्बर भनिरहँदा पाइको भ्यालु 3.14 something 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 जान्छ, 1415 यसरी गएको गई गएको गई गर्छ। यसलाई हामी इरेसनल नम्बरै भनिदिन्छौँ, इरेसनल नम्बरै कन्सिडर गर्छौँ, ठिक छ। ल त्यसो हो भने साथी अब अलिकति आउँ रियल नम्बर। रियल नम्बर भनेको के त भन्दाखेरि all rational number are चाहिँ all rational numbers are irrational numbers. सबै चाहिँ रेसनल नम्बर इरेसनल नम्बरहरू सबै रियल नम्बरहरू हुन्, हैन। भनेको यो दुनियाँमा यो संसारमा rational, irrational, natural, prime, composite जुनसुकै नम्बर एक्जिस्ट गर्छ नि, एक्जिस्ट गर्छ भने रियल नम्बर क्या, हैन। अब एक्जिस्टै गर्दैन, त्यसलाई चाहिँ के हो भनेरै भन्न सकिँदैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, इमेजिनरी नम्बर भन्छौँ। यो रियल नम्बरको अपोजिट हो इमेजिनरी नम्बर भनेको, हैन। जस्तै तपाईँले यो इमेजिनरी नम्बरलाई के भन्छ भने क्यालकुलेटरमा तपाईँले हान्नुभयो भने म्याथ इरोर भन्छ। म्याथ यहाँ गएर म्याथ के भयो चाहिँ के भयो, इरोरग्रस्त भयो। म्याथका लागि यो समस्याको समाधान छैन, हैन। जस्तै तपाईँले रुटभित्र -2 मात्रै हालिदिनु भयो भने यो कस्तो हुन्छ त, यसको हाम्रो के हुँदैन, समस्याको समाधान हुँदैन। त्यसो हुँदाखेरि यो रुटभित्र -2 हाल्नु भनेको हाम्रो के हो त, यो के हो त, म्याथ इरोर भयो। रुटलाई -2 लगाएर हालिदिनुहोस् त के हुन्छ, म्याथ इरोर भनेर भनिदिन्छ। यो चाहिँ हाम्रो के हो त, Irrational number, sorry imaginary number. यो चाहिँ काल्पनिक मात्रै भयो, यस्तो किसिमको दुनियाँमा एक्जिस्ट हुँदैन नम्बर्सहरू भनेर यहाँनिर गरेको छ। यो म्याथको लिमिटेसन्स भनेर भन्दा पनि भयो है त, ठिक छ। ल साथीहरू, हामीले अहिले चाहिँ कम्बिनेसन्स पर्मिटेसन्सका कुराहरूलाई चर्चा गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ नम्बर सिस्टमहरूलाई पनि चर्चा गऱ्यौँ र यो नम्बर सिस्टम चर्चा गरिरहँदा हामीले नम्बर सिस्टमको बारेमा बुझ्न पायौँ। कम्तीमा नम्बर्सहरू के कस्ता हुँदो रहेछन्, नम्बरलाई के कसरी चाहिँ वर्गीकरण गरिँदो रहेछ, हामीले पढ्दै आएको बुझ्दै आएका नम्बरहरू के आधारमा क्लासिफिकेसन्स रहेछन्, यी यावत कुराहरू पनि हामीले चर्चा गऱ्यौँ, थोरै बुझ्न पायौँ। स्ट्याटिस्टिकल स्टुडेन्ट अथवा स्टार्टको विद्यार्थी भइसकेपछि कम्तीमा नम्बर त चिन्नु पऱ्यो नि भन्ने कुरा पनि हुन्छ। त्यसो हुँदाखेरि ती कुरा गऱ्यौँ। अब भनौँ कम्बिनेसन र पर्मिटेसन्सका कुरा काउन्टिङ रुल्सका कुराहरूलाई पनि हामीले सम्बोधन गऱ्यौँ। यी सबै कुराहरू हामी न्युमेरिकल प्रब्लममा समाधान गर्दै गर्दा फेरि पनि ती कुराहरू समाधान गर्दै गर्नेछौँ है। मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। अब हामी अर्को भिडियोमा theorem of probability भनेर विभिन्न थ्योरम्सहरूलाई चर्चा गर्छौँ र यो थ्योरम्स चर्चा गरिरहँदा अथवा गरिसकेपछि अनि हामी न्युमेरिकल प्रब्लममा जाने हो। हामीलाई प्रश्न सोध्ने भनेको थ्योरम्सहरूबाटै हो। मैले भनिहालेँ, थ्योरम्समा प्रवेश गर्नुभन्दा अगाडि अहिले जति पनि हामीले चर्चा गऱ्यौँ त्यो 5 मार्क्सको लागि चर्चा भयो, किनभने त्यो हाम्रो अगाडिको बेसिक प्रोभाबिलिटी र त्यस पछाडि हामीले पढेको काउन्टिङ रुल्स सहितको प्रोभाबिलिटी एम बाई एन गर्ने है। जम्मा जम्मी तपाईँले के गर्ने साथी, यो एम बाई एन गर्नेबाट, एम बाई एनबाट तपाईँको 5 मार्क्स आइसक्यो। यो एम बाई एन मात्रै तपाईँले गरेर आउनुभयो इक्जाममा भने तपाईँको 5 मार्क्स आइसक्यो क्या साथी, आइसक्यो। गोजीमा झाम्नुहोस् त, अहिले नै चाहिँ अलि छैन होला, हामीले अभ्यास गरेपछि दुई चारवटा प्रश्न गरेपछि 5 मार्क्स गोजीमै हालिदिएर जाने हो। टक्रक्क तपाईँको गोजीमा राखिदिएर ल यो 5 मार्क्स भयो है भनेरै म जान्छु है। त्यसो हुँदाखेरि अहिलेसम्ममा तपाईँले 5 मार्क्स अध्ययन गर्नुभयो। अब यस पछाडि पनि हाम्रो चाहिँ अझै 7.5 मार्क्स गोटाकै हाम्रो क्वेसन्सहरू आउँछन्, दुईटै क्वेसन्स आउँछन् है। त्यसो हुँदाखेरि अब हामी बाँकी थ्योरम्समा पढ्छौँ, थ्योरम्स ओरिएन्टेड भएर क्वेसन्स आउँछन्। यतिन्जेल 5 मार्क्सको चर्चा गऱ्यौँ भन्ने कुरा मैले यहाँबाट जानकारी दिन चाहेँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ है। अब बाँकी नयाँ भिडियोमा म थ्योरम्सलाई चर्चा गर्छु। मैले थ्योरम्सलाई यही अगाडिकै कन्सेप्टसँग मिसाउन चाहिनँ, यति कुरा बुझ्नु। यति भन्दै भन्दै आज्ञा मागेँ। हवस् त, नमस्कार।